साउन महिनाको पहिलो सोमबार आज पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। पशुपति मन्दिर परिसरमा नै एक महिनासम्म चल्ने पशुपति कोटिहोम ज्ञान महायज्ञको सातौं दिन ठूलो सङ्ख्यामा भक्तजनहरूको भिड लागेको छ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा धेरै भक्तजनहरूको भिड बिहानैदेखि छ। सोमबार पशुपति कोटिहोम ज्ञान महायज्ञमा हजारौंको संख्यामा भक्तजनहरू कथा श्रवण गर्नका लागि पुगेका छन्। साउन 1 गतेदेखि सुरु भएको पशुपति कोटिहोम ज्ञान महायज्ञमा अहिले प्रसिद्ध कथावाचिका राधिका दासीले सङ्गीतमय शिव महापुराण कथावाचन गरिरहनु भएको छ भने देवी प्रतिभाजीले सङ्गीतमय श्रीमद् भागवत कथा वाचन गरिरहनु भएको छ। राधिका दासी र देवी प्रतिभाजीले साउन 11 गतेसम्म कथा वाचन गर्ने श्री मानव सेवा फाउन्डेसन नेपालले जनाएको छ। आयोजकका अनुसार यो महिनाभरि अर्थात् साउन 32 गतेसम्म चल्ने महायज्ञमा दीनबन्धु पोखरेलले सङ्गीतमय श्रीमद् भागवत कथा वाचन, डाक्टर कान्ता भट्टराईले सङ्गीतमय श्रीमद् देवी भागवत कथा वाचन र देवी चन्द्रकला सखीले सङ्गीतमय रामकथा वाचन तथा साधु सन्त महन्त सँगसँगै अन्य कथावाचक र वाचिकाहरूको आगमनसहित ओम आशीर्वचन कार्यक्रम रहेका छन्। फाउन्डेसनद्वारा आयोजित उक्त कोटिहोम महायज्ञमा आम भक्तजनहरूलाई निशुल्क तथा सशुल्क विभिन्न सेवा गर्न सकिने अवसर प्रदान गरेको छ। सशुल्क सेवातर्फ कोटिहोम महायज्ञको सदस्यता सेवा, साधारण कर्ता सेवा, विशेष कर्ता सेवा, विशिष्ट कर्ता सेवा, गुरुहरूको दक्षिणा खर्च सेवा, एक दिनको बिहानी दिवा सायनकालीन प्रसाद सेवा गर्न सकिनेछ। त्यसका साथै एक दिनको यातायात सेवा, 18 पुराणमध्ये कुनै एक पुराणको पुरै पारायण सेवा, एक दिनको सागसब्जी सेवा, ब्राह्मणको जलपान सेवा, पूजा सामग्री सेवा, यज्ञलाई एक टिन घिउ सेवा, 84 पूजा सेवा, हवन कुण्डमा एक दिनको चरु सेवा, पितृ अर्चना सेवा, गुन्यु चोलो गरेको सेवा, मानव सेवा फाउन्डेसनको आजीवन सदस्यता सेवा, आश्रमको कोठा निर्माण सेवा, अनाथ बालबालिकाको अभिभावक सेवा, भूमिदान सेवा लगायत नवग्रह शान्ति सेवा गर्न सकिने मानव सेवा फाउन्डेसनले जानकारी दिएको